Hi everyone, welcome back in my YouTube channel. अनि नि बाबुलाई स्कुल छोडेर आइसकेँ, अनि घर सरसफाइ पनि गरिसकेँ। अब भने मेरो लागि म लन्च अथवा ब्रेकफास्ट जे भने नि हुन्छ त्यो प्रिपेयर गर्नु लागिरहेको छु। के भन्दा तपाईँहरूले गेस गर्न सकिहाल्नुहुन्छ, पोहा बनाउन लागिरहेको छु मैले। म भने पोहालाई चाहिँ पुरा टोमेटो सोमेटो हालेर बनाउँछु कि मलाई मनपर्छ त्यसरी बनाएको। सो अब पोहा बनाएर मजाले मिठो गरी खाने। बाबुको लागि भने तरकारीहरू दालहरू अलरेडी छ। स्कुलमा नखाएको अवस्थामा चाहिँ घरमा ल्याएपछि राइस खुवाउनु पऱ्यो नि त, त्यही भएर राइस मात्रै बनाइदियो हुन्छ बाबुलाई, अरू खासै केही बनाउनु पर्दैन। अब म मिठो पोहा बनाउँछु र मैले पोहा बनाउँदा बनाउँदै कसरी बनाउँदो रहेछु मेरो सिम्पल तरिका त्यो पनि तपाईँहरूलाई म देखाउँछु, हेर्दै गर्नुहोला। अनि तपाईँहरूलाई मेरो युट्युब भिडियो कस्तो लाग्दैछ, मेरो डेली भ्लगहरू कस्तो लाग्दैछ त्यो पनि भन्न नबिर्सिनु होला। म जे छ त्यही देखाइरहेको छु, मलाई बनावटी केही पनि देखाउनु पनि आउँदैन। अनि फेरि एकदमै हाइफाई मान्छे पनि होइन म, एकदम साधारण मान्छे हो। साधारण मान्छेको साधारण जीवन है, त्यही देखाएर हुन्छु। अब हुन त साधारण कन्टेन्ट मनपर्ने होला त मनपर्छ, अब देखावटी गरेर हाइफाई देखाउन म सक्दिनँ के, छँदा पनि छैन, कसरी देखाउनु, जे छ त्यही देखाउने त हो नि होइन। अब के गर्नु, आशा गर्छु तपाईँहरूलाई मन परिरहेको छ होला मेरो भिडियोहरू। दुई चारजना साथीहरू हुनुहुन्छ, डेली हेर्नुहुन्छ, मिठो मिठो कमेन्ट गर्नुहुन्छ, एकदम तपाईँहरूको कमेन्टको लागि चाहिँ एकदम धेरै धन्यवाद। अनि त्यस्तो मिठो मिठो कमेन्टले चाहिँ मलाई एकदम प्रोत्साहन दिन्छ क्या, कति धेरै एकदम एकदम कहिले चाहिँ एउटा वर्ड बोलेपछि बोलेको बोले हुन्छ क्या है। अनि तपाईँहरूको मिठो मिठो कमेन्ट, एकदम पोजिटिभ कमेन्टले चाहिँ मलाई एकदम प्रोत्साहन दिन्छ के है। अनि अझ धेरै काम गर्ने इच्छा, चाहना, जोस जागर आउँछ। अब केही दिनमा चाहिँ मेरो सरप्राइज भनौँ कि नभनौँ, अबको केही दिनमा चाहिँ मेरो स्यालेरी आउँदैछ गाइस। कति आउँछ के आउँछ म तपाईँहरूलाई देखाउँछु, के को स्यालेरी भनेर पनि देखाउँछु। त्यसको लागि केही समय लाग्छ, मैले तपाईँहरूलाई अहिलेसम्म भनेको छैन होइन। त्यो स्यालेरी आइसकेपछि चाहिँ डेफिनेटली यो पटक म तपाईँहरूमा सेयर गर्नेछु, कति आयो, कहाँबाट आयो, के कामको आयो है, सेयर गर्नेछु। त्यसको लागि चाहिँ तपाईँ मेरो युट्युब च्यानल मार्फत मसँग जोडिराख्नु होला। अनि बिस्तारै मेरो घर पनि अब सेट हुँदैछ, तपाईँहरूले देख्नुभयो नि त, एक दिन यता एक दिन यता कामहरू भइरहेछ। कम्प्लिट भइसकेपछि चाहिँ हाउस टुर चाहिँ डेफिनेटली तपाईँहरूमा म लिएर आउनेछु है। अनि तपाईँहरूकोतिर पानी परिरहेको छ छैन त्यो पनि सेयर गर्नु होला। काठमाडौँमा भने हिजो बेलुका आज रातभरि पानी परिरहेको थियो, अहिले भने घाम पनि लागेको छैन, गर्मी चाहिँ अलिकति हुप्प हुप्प छ, तर पानी पनि परिरहेको छैन। बिहान बाबुलाई स्कुल लिएर जाने बेलामा हल्का चिसो चिसो भए जस्तो भएर मैले बाबुलाई ज्याकेट लगाएर लगिदिएको थिएँ, विन्डचिटर। अनि अहिले त फेरि अनि वेदर एकदम अलिक वार्म वार्म टाइपको भइसक्यो के, यस्तै छ। अब मिठो पोहा बनाऊँ, त्यहाँपछिबाट आजको यो भ्लगमा चाहिँ कुराकानी गरौँ न है, लाइफको कुराकानी, सङ्घर्षका कुराकानीहरू यस्तो गरेर भिडियो बनाउँदा नि रमाइलो हुन्थ्यो नि है। तपाईँहरूलाई सुन्न मन छ मेरो स्ट्रगल फेजको कहानीहरू छ भने चाहिँ कमेन्ट गर्नुहोस्, अथवा हाम्रो लभ स्टोरी मेरो हस्बेन्डज्यूको र मेरो, I think probably उहाँ चाहिँ क्यामेरामा चाहिँ आउनुहुन्न होला, त्यही पनि बिहाइन्ड the camera बसेर भए पनि बोल्न चाहिँ बोल्नुहुन्छ। क्यामेरा फ्रेन्डली मान्छे होइन कि उहाँ, तर कहिलेकाहीँ अक्कल झुक्कल यसो थाहा नपाउने गरी म भिडियोमा ल्याउँछु। अनि तर त्यस्तो हुन्छ नि, खालि खासै कम्फोर्टेबल हुनुहुन्न क्यामेरामा आउनुलाई कहिल्यै पनि, त्यही भएर म पनि धेरै फोर्स गर्दिनँ, जति गर्नु पहिले गरिसक्यो फोर्स, अब नगर्ने। अब त यत्तिका वर्ष भइसक्यो बिहे भएको पनि युज टु भइसक्यो नि त, बानी यस्तो छ भनेपछि फोर्स गर्नु हुँदैन। अनि तपाईँहरूलाई हाम्रो लभ स्टोरी अथवा स्ट्रगलिङ फेजको कहानीहरू केही सुन्नु मन छ भने चाहिँ कमेन्ट गर्नु होला। अर कस्तो खाले कन्टेन्ट तपाईँले मसँगबाट यो भनिदिए हुन्थ्यो, यस्तो खाले बनाइदिए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ भने पनि प्लिज फिल फ्री है कमेन्ट गर्नको लागि। हामी चाहिँ दुईजना बसेर त्यो सल्लाह गर्नेछौँ। अनि त्यहाँपछिबाट त्यो विषयमा भिडियो बनाउने छौँ। यो आजको भिडियोको तल चाहिँ कमेन्ट गर्नु होला तपाईँहरूलाई कस्तो खाले अथवा कस्तो खाले क्वेसनहरू तपाईँहरूलाई गर्न मन छ, कस्तो खाले कन्टेन्ट हेर्नु मन छ, त्यो सबै बारेमा कमेन्ट गर्नु होला। अनि हामी चाहिँ Q&A video पनि बनाउने छौँ, प्लस तपाईँहरूले खोज्नु भएको जस्तो कन्टेन्टमा केही भिडियोहरू पस्किने ट्राई गर्नेछु। So let's make something different के, सधैँ डेली भ्लग भन्दा पनि कुनै कुनै कुरा चाहिँ अलिकति डिफ्रेन्ट गरौँ न, why not. तपाईँहरूलाई त्यस्तो हेर्न चाहनुहुन्छ भने I will definitely try my best के त्यो तपाईँहरूमा दिनको लागि। So if you want then please do comment है। म पहिला दुधलाई भित्र राखिहाल्छु। फ्रिजमा तरकारी यति धेरै छ नि, करेला पकाउनु छ अनि लौका पकाउनु छ, के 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 एज युजल। फेरि मैले यही अन गरेँ है, मलाई यति सजिलो लाग्छ गाइज, के गर्नु। ए पहिला चिउरा पनि भिजाउनु पऱ्यो नि गाइज। पोहा बनाउने भएपछि I need चिउरा, सो म चिउरा भिजाउँछु अनि तपाईँहरूमा फेरि भेट्छ। मेरो पोहा रेडी भयो, अब म खान्छु। यो पोहा बनाउँदाखेरि एउटा खतरा काम भयो कि के भयो थाहा छ, गार्लिकको पेस्ट ल्याएर राखेको थिएँ कि मैले। त्यो गार्लिकको पेस्ट चाहिँ ग्लासको डिब्बामा हुन्छ कि सिसाको डिब्बामा। अनि त्यो गार्लिक फ्रिजबाट निकाल्दाखेरि टङ्ग खसेर सबै फुट्यो। त्यो सबै फुटेर गार्लिक यता र उता त लागेको थिएन, तैपनि त्यसमा चाहिँ सिसा हुनु होला कि भन्ने रिक्सले चाहिँ मैले सबै गार्लिक फ्यालिदिएँ। त्यो भुइँमा अब कता होला, अहिले भरे फेरि स्कुल छुट्टी भएपछि बच्चा घर आउँछ, त्यो बच्चाको खुट्टामा कोप्ला भनेर पुरै भ्याकुम लगाएर पुछेर जतातता कुना कता सब गर्दाखेरि यस बेला भयो। त्यहाँपछि अनि यो बनाएर अनि मैले अहिले रेडी गरेको गाइज। अब म खान्छु। बाबुलाई मैले राइस पनि बसाइदिएँ। यसलाई चाहिँ अहिले धुने हो एकछिनमा, खाना खाएर एकैचोटि। र अब म यो पोहा खान्छु। यो पोहासँग चाहिँ मिठो चिया मिठो हुन्छ कि, कफी मेट हालेर बनाएको एकदम मसालेदार चिया अति मिठो हुन्छ। तर त्यो चाहिँ सम्झिनै पानी छम्किने हो। अब टिभी हेर्थेँ, म पोहा खान्छु। गाइज बाबु चाहिँ सुतेर उठिसकेँ अनि बाबुलाई यहाँ एग बनाइदिन लागेको। अनि आज चाहिँ मेरो वासिङ मेसिन के भयो कुन्नी, दुईचोटि चलाउन सुरु ट्राई गरेँ, दुवैचोटि नै त्यो पानी आउँदै आएन के। अनि एक फर्स्ट टाइम त्यस्तो हुँदा त हाफ लाइन आएर हो कि जस्तो लाग्यो। अर्कोचोटि पनि ट्राई गरेँ, भएन। अब मान्छे बोलाएको छु, कतिखेर आउने हो, आज आउनु भएन भने भोलि आउनुहुन्छ कि। कपडा वासिङ मेसिनभित्र त्यत्तिकै छ, राखेँ, पानी नै झर्दै झरेन, के गर्नु। हातले धुन नि फेरि घाम लाग्यो त्यो कस्तो टन्टला पुर दिउँसो त, माथि जान मन लागेन। बाथरुममा राखेर धुन पनि अब हातले कपडा नधोएको त कति समय भइसक्यो नि त, धेरै नै छ कपडा फेरि, अनि त्यही भएर धुइनँ। अब बाबुलाई अन्डा बनाएर दिन्छु। अनि अलिअलि भाँडा धुनुपर्ने छ, भाँडा धुन्छु। अनि त्यहाँपछिबाट के गर्ने, आमा छोरा नाइ नाइ गर्नुपर्ने छ। अनि मेरो चाहिँ टाउको दुख्ला दुख्ला जस्तो गरेको छ, त्यही भएर बाबुलाई अन्डा दिएर म कफी बनाएर खानु पऱ्यो भन्ने सोचिरहेको छु गाइज। कफी खाएको छैन मैले, खाजा चाहिँ उसिनेको मकै थियो त्यही खाएँ, नुन खुर्सानी चट्ट पिसेर, नुन खुर्सानी अलिकति टिमुर अनि एउटा लसुनको पोटी राखेर लस लस पिसेर अनि उसिनेको मकै खाएँ, मिठो भयो। पहिला पहिला यस्ता मकैहरू यस्तो यस्तो खानेकुराहरू खासै मन पर्दैन थियो कि, आजभोलि त खुब मिठो लाग्छ। टाउको दुखेर घरिघरि चक्कर लाग्ला जस्तो भइरहेको मलाई त। उसलाई फेरि अलिअलि यो अनियन हालेको मनपर्छ क्या पुन्टु राजालाई एक, त्यही भएर यो अम्लेट स्टाइलले बनाइदिन्थ्यो। बोइल गरेको अन्डा खाँदैनन् हो मेरो भुन्टुले। तपाईँहरूको बच्चाले बोइल गरेको एग मन पराउँछन् होला नि, धेरै बच्चाहरूले बोइल गरेर खानुभएको राम्रो र खानुहुन्छ होला होइन। फेरि बच्चाहरूले सकेसम्म चाहिँ बोइल गरेर खाएकै राम्रो हो नि त, हेल्थी पनि हुन्छ। तर उनले खाँदैनन्, स्मेल आउँदो रहेछ। अनि त्यही भएर म चाहिँ हल्का अम्लेट टाइपको बनाइदिन्छु कि घिउमा, अनि त्यहाँपछि धुने गरेको छु। ल बाबुको लागि एग पनि रेडी भयो। म चाहिँ नाइ नाइ गरेर यहाँ माथि आएको यो थन्काउनु पर्ने हुन्छ है।
Mama, quickly.
Dirty छ है, त्यहाँ सिट नगर छोरी अहिले।
Trampoline. I make a trampoline.
This is dirty baby. खै let me check it out. Wait wait, मम्माले wipe गर्नुपर्छ यो, हेर डर्टी छ। वेट गर है, मामी वाइप गर्छु फर्स्ट। ओके के भयो, गएर खेली खेली गरिदिने हौ? नगर्ने। माथि आइछिन् पुन्टु राजा, माथि खेली खेली गरिदिन् कि भनेर नाइ नाइ गरेपछि त लिएर आएको।
This is the what?
Let me wipe it first and let it dry and then
Horse eats carrot. The horse is hungry.
what do you want to give?
Carrot.
Carrot is not at home baby.
Carrot.
Finish भएको छ नि त क्यारेट।
Radius.
Radish पनि छैन। No.
Target.
Okay wait गर है, मामी वाइप गर्छु अगेन। ऊ चाहिँ यहाँ खेलिरहेछिन्। बु हाई गरिदेऊ न।
Hi, blue.
What is Boo doing? Boo is playing? Be careful, okay baby? मैले वासिङ मेसिन अन गरिदिएको छु, फेरि चल्छ कि भनेर। उप्सी होइन त बेबी त, उप्सी केयरफुल्ली बस्नुपर्छ नि छोरी। होला जस्तो लाग्छ छैन, पानी नै झरेको छैन ऊ। खोइ बोलाएको मान्छे आउँदै आएन, पानी नै झरेको छैन। सबै सफा गरिसकेँ, यताभित्र पनि यो पनि। कहिले कहिले त आफ्नै वासिङ मेसिनमा यस्तो प्रब्लम आउँछ, किन होला यस्तो भएको? डिनर खाएर यहाँ खेल्दैछु पुन्टु राजासँग।
That's why when play.
अब यो हिजो ल्याएको Mat हो नि त, यो म्याटमा पुरै यो ट्र्याक छ नि त, ट्र्याक रे रोडको, सो पुरा यसमा खेल्दैछन् ह्याप्पी भएर।
This is play.
Baby are you happy? So साथीहरू आजको दिन चाहिँ यसरी बित्यो। अनि आज दिनभरि खासै म एक्टिभ भइनँ, किन अरू बेलाको जस्तो, किनकि पिरियडको लागि चाहिँ, पिरियड हुनको लागि मेरो एकदम पेट दुखिरहेछ अनि शरीर पनि दुखिरहेछ कि पेन हुन्छ नि त, त्यसले गर्दाखेरि गाह्रो पनि भइरहेको थियो। अनि गरौँ पनि हुन्छ, ह्याप्पी पनि हुन्छ भनेर सधैँ कति काम गर्नु त भनेर काम गरिनँ। कहिलेकाहीँ म रेस्ट पनि गर्छु, कम्प्लिटली रेस्ट भनेर कम्प्लिटली त गरिनँ। बाहिर त मैले सफा गरेँ, भित्र चाहिँ आज मैले खासै सफा गरेको छैन अनि खासै मैला पनि भएको थिएन, त्यसैले त्यही हो। आजको भिडियो अब एन्ड गर्छु। Thank you so much for watching. See you all in next video. Till then take care. Bye bye. Lots of love.